सभाका सभापतिज्यू, अन्य ठुलो आसनमा विराजमान व्यक्तित्वहरू, तर यो ठुलो आसनभन्दा पनि सानो आसन छानेका व्यक्तित्वहरू चाहिँ महान हुनुहुन्छ मेरो सन्दर्भमा है। आज यो लामै समय हुन्छ कार्यक्रम सिद्धिँदाखेरि एउटा रमाइलो घटना मलाई आज के लाग्यो भन्नुहुन्छ भने, धेरै कथाहरू सुनिए तर एउटा कथाले मलाई छोयो। किन हो अहिलेको दुनियाँ कस्तो छ भन्नुहुन्छ भने पुरुषले पनि नारीको बारेमा सिर्जना गर्ने हेर्नुहोस् है, यो दुःखद विडम्बना म भइरहेको। अनि नारीले पुरुषको बेइज्जत गरेर सिर्जना गर्ने। त आज एउटा कथा सायद उहाँको होला, त्यो पुरुषभित्र विडम्बना, लुकेको विडम्बना, नदेखिने विडम्बना, नारीले सताएको विडम्बना कति मिठो शब्दमा व्यक्त गरेको सुन्दाखेरि सायद कानै पवित्र भयो कि जस्तो लाग्यो त्यहाँ बसेर त्यहाँ। अनि अर्को महत्त्वपूर्ण कुरा के छ भन्नुहुन्छ भने अनिता तुलाधर, जो हामी डिग्री पढ्दाखेरि सँगै थियौँ, अहिले उहाँको त्यो फेयरिस्ट सुन्दाखेरि बडो गौरव पनि लाग्यो। अनि चारजना आज आख्यान विधा या गीता त भएन, आख्यान नै भयो, तर निबन्धलाई आख्यान भनिँदैन हो।
आख्यान।
आख्यान विधामा पुरस्कृत व्यक्तित्वहरू भन्दा नि आज त के नारी स्रष्टा मात्रै हो,
होइन,
एकजना छोरो भएकोले थाहा नभएको।
राजेन्द्र विमल।
अनि धेरै सङ्ख्यामा चाहिँ नारी स्रष्टाहरू पुरस्कृत भएको देख्दाखेरि पुरुषमाथि अन्याय गरेको यो चाहिँ हुनसक्छ एउटा, तर उहाँहरूले गरेका सिर्जनाले चाहिँ पुरुषको अस्तित्वलाई माथि उठाएको देख्नु बडो रमाइलो कुरा हो। नत्र भनेदेखि विश्वमै तपाईँहरूले एउटा के याद गर्नुपर्छ भने नेपालमा जति नारी स्वतन्त्र कुनै देशमा छैन। त्यो परम्परादेखि वैदिक कालदेखि नै यो स्थिति नेपालीहरूको छ। अहिले कतिपय मुलुकहरू मुस्लिम कन्ट्रीहरूमा भोट दिने अधिकार नारीहरूलाई छ र पनि गौरवका साथ बाँचिरहेका छन्। यहाँ यत्रो स्वतन्त्रता हुँदा पनि हामी मातृसत्ता हो, पुरुषहरूद्वारा चाहिँ प्रताडित भनेर भन्नुहुन्छ, मलाई हाँस उठ्छ कहिले कहिले। त यो भयो। अनि यो संस्था भनेको एउटा यस्ता व्यक्तित्वहरूले त्यो हिरणाचल पर्वत जस्तो भएर चाहिँ उठाएको संस्था हो। जाऊ हाम्रो विजय चालिसे दाई क्याप लाएर बस्नु भएको छ। अनि अर्को वेदमणि, यो एरियाको इकोनोमिकल्ली सायद सर्वोच्च शिखरको व्यक्तित्व होला। अनि यहाँ वाक्पटुताको धनी, अहमको पनि धनी, अहङ्कारको पनि धनी, संरक्षक हुनुहुन्छ युवराज मैनाली। त मैले भन्न खोजेको चाहिँ के हो भने किन हाँसेका आए प्रभु, त्यो साँचो कुरा हो। मैले भन्न खोजेको के हो भन्नुहुन्छ भने नि, यस्ता द्रष्टा व्यक्तित्वहरू, स्रष्टा व्यक्तित्वहरू, अन्तर्प्रेरकहरू, अझ भन्नु पर्यो व्यावसायिकमा भइराखेको संस्था जुन रूपमा 12 वर्ष यो त ढुङ्गो पनि टुसाउँछ भन्ने एउटा कहावत छ नि, त यो संस्थाले मैले योभन्दा अगाडि पनि गरेको थियो, झन्डै विजय दाईले कुट्या थियो मलाई होइन, त आज फेरि संयोगले उहाँ भएकै दिन म परेछु। त यो संस्थाले यो मात्रै एरिया समेट्ने होइन भने मैले देखेको एउटा कुराको म उदाहरण दिन्छु तपाईँलाई। जस्तो छन्द तरङ्ग अहिले 1.5 वर्ष जति लगभग हुन थाल्यो,
18 भने डेढ
त्यो उसको कति डेढ हो, उसले जुन किसिमले आफ्नो व्यापकतालाई अगाडि बढायो नि, त्योभन्दा 10 गुणा बढी हो जानुपर्ने क्या, यहाँ के मिल्या छैन भने यो चाहिँ मेरो तीव्र आक्रोशको कुरा हो।
डेढ भयो, 18 श्रृङ्खला भने डेढ भयो।
पहिले पनि व्यक्त गरेँ, आज पनि दोहोऱ्याएर तपाईँ भएकै बेला व्यक्त गर्न पाएँ, बडो सुखद घटना। त यस्तो हुँदा हुँदै पनि जति पुरस्कृत हुनुभयो उहाँहरूलाई मुरी मुरी के भन्ने धन्यवाद। र यो पुरस्कारबाट तपाईँ धेरै मक्ख नपर्नुहोस् क्या, यो भनेको एउटा अन्तर्प्रेरणाको विषय हो।
बधाई, शुभकामना।
2-4 हजार पाउनु, यहाँ 2-4 हजारले ताली बजाउनु, यहाँ माइकमा आएर घोक्न पाउनु, यो ठुलो कुरा होइन। यी त आफूसँग व्यक्तित्व छ भने सधैँभरि प्राप्त हुने चिज हुने यिनीहरू।
त त्यसबाट हामीले अब अनिताजी त के फुर्किनु होला र, अब त्यत्रो पाइसकेको छ पुरस्कार। यो नवप्रतिभाहरू पनि त्यसरी उन्मादित नहुनुहोस्, यो भनेको उत्प्रेरणा हो। यसबाट चाहिँ म साहित्यका क्षेत्र उहाँले एउटा प्रतिबद्धता चाहिँ जाहेर गर्नुभयो है, तपाईँहरू कसले गर्नु भएन, उहाँले चाहिँ गर्नुभयो म जीवनभर साहित्य, त्यो मुखले भन्ने होइन, कामले गरेर देखाउनु, अनि मात्रै यो पुरस्कारको यो सम्मानको सदुपयोग हामी गर्न सक्छौँ, नत्र भने हामीले एकछिन भुकेर चाहिँ हुनेवाला केही छैन। तपाईँहरू टाउको हल्लाएर हाँसेर हुन्छ। त सबैलाई मुरी मुरी पुरस्कृतहरूलाई मुरी मुरी बधाई र आगामी प्रतिस्पर्धामा आउनेहरूलाई त के भन्ने र अहिले होइन भन्दै आज धेरै गाली गर्न मलाई मन छैन। युवराजले अघि नै मलाई के भन्छ भने बन्दुक पड्काएर ल्याएको छ, मेरो विरुद्ध एक शब्द, त्यहाँ अरूको विरुद्ध एक शब्द बोलिस् भने तेरो यो अधिकार मलाई कसले दियो यो गणतन्त्रमा भन्न त? त जे भए पनि सबैलाई मुरी मुरी यस बेला आउने कुरो मैले बोल्ने हिँड्ने। एउटा कुरा चाहिँ मैले भने अर्को ज्ञान नमान्नुहोस् है तितो, तपाईँहरू पनि सुन्नुहोस्। यहीँ हामीले देख्यौँ अघि हामी जे बोल्छौँ त्यो गरौँ, त्यो चाहिँ स्वाभाविक हो। जे गर्दैनौँ त्यो नबोलौँ, जे गर्दैनौँ त्यो बोल्दाखेरि अस्वाभाविक हुन्छ। अघि हाम्रो कणाद दाई आएर यहाँ के भन्नुभएको छ, सुन्ने आफ्नो त्यसको बडो आक्रोशपूर्ण भावमा, तर उहाँले वाचन गरिसकेको थियो, अर्को वाचन गर्न यहाँ आउन साथ उहाँ लापत्ता। त्यो के वास्तविकता हो, स्वाभाविकता हो? हामी के बोल्छौँ र के गर्छौँ यसमा चाहिँ हामीले ध्यान दियौँ भने कहिले हामी असफल हुँदैनौँ भन्दै म यो मन्तव्यलाई यही रोक्छु। धन्यवाद।